फेरि दुर्गा प्रसाईसँग मिलेर हामी सडकमा जान्छु भनिरहँदाखेरि अब सडकमा के जलाउन जाँदै हुनुहुन्छ तपाईँ? सबै चिज जलाएर खरानी पारिसके। तपाईँहरूले त देश ठप्पै पार्ने, सबै चिज बन्द गर्ने घोषणा गर्नुभयो नि त सभापतिज्यू।
त्यो दुर्गाजीले पहिलादेखि गरिरहेको कुरा हो। अब हामी पनि मिसिया छ, अब के हुन्छ त्यो हेर्दैछौँ। यो सरकारलाई जिम्मा दिउँ, कार्की सरकारलाई। उहाँले शान्तिपूर्ण आन्दोलन चाहनुहुन्छ कि हिंसात्मक आन्दोलन उहाँले चाहनुहुन्छ, त्यो चाहिँ हामीले उहाँलाई जिम्मेवारी दिउँ। यो संहिता
जनतालाई त थाहा भइसक्यो आन्दोलनको परिणाम के हुने रहेछ भनेर। एक दिनको आन्दोलनले देखाइसक्यो, दुई दिनको आन्दोलनले।
देखा त परिणाम त आएन नि, परिणाम त त्यो युवाहरू।
परिणाम त त्यही हो, जल्ने रहेछ, ध्वस्त हुने रहेछ, खरानी हुने रहेछ। यतिखेर हाम्रो साथमा बिपी कङ्ग्रेसका सभापति सुशील मान शेरचन। नमस्कार हजुर सभापतिज्यू, के छ, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, ठिक छ ठिक छ साहिल।
अब लामो समयसँग तपाईँसँग आज भलाकुसारी गफगाफ गर्ने मौका पाइयो।
हजुर,
सभापतिज्यू, के छ राजनीतिक कतिको लागिरहेछ चुनाव?
चिसो चिसो छ, राजनीति गर्मागर्मी छ, देश अन्धकारमा डुबिया छ, सरकार छ कि छैन भन्ने अवस्थामा छ, सरकार निर्वाचन गराउन खोजिरहेका छन्, निर्वाचनको वातावरण छैन। जेएनजीका नेतृत्वकर्ता सुदन गुरुङ गृहमन्त्री राजीनामा मागेर हिँडेका छन् सडकमा है। यही हो अवस्था देशको।
अवस्था यो गम्भीर अवस्था छ, हेर्नुहोस्, देश तरल अवस्थामा छ। के हुने कसो हुने जताततै प्रश्नहरू, आम जनताहरू मन मनमा डर छ। अब बिपी काङ्ग्रेसले फेरि दुर्गा प्रसाईसँग मिलेर हामी सडकमा जान्छु भनिरहँदाखेरि अब सडकमा के जलाउन जाँदै हुनुहुन्छ तपाईँ? सबै चिज जलाएर खरानी पारिसके।
त्यो जेएनजीको आन्दोलनमा जलाएको हो हेर्नुहोस्, त्यस कारण त्यो अवस्था आयो। अब मंसिर 7 गते हुने आन्दोलन दुर्गा प्रसाईको अभियन्ता र बिपी काङ्ग्रेसको संयुक्त आन्दोलन हो। त्यस कारण यो आन्दोलनमा बिपी काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी पनि रहेको छ र मलाई लाग्दछ कि आन्दोलनकारीले भाद्र 23 र 24 गतेको जस्तो अवस्था सिर्जना गर्दैन भन्दछु म तपाईँको, किनभने हामी जिम्मेवार पार्टी त्यहाँ रहेको छ।
तपाईँहरूले त देश ठप्पै पार्ने, सबै चिज बन्द गर्ने घोषणा गर्नुभयो नि त सभापतिज्यू।
त्यो दुर्गाजीले पहिलादेखि गरिरहेको कुरा हो। अब हामी पनि मिसिया छ, अब के हुन्छ त्यो हेर्दैछौँ होइन।
तपाईँहरूले त गाडी बन्द गर्ने भन्नुभएको छ, होटलमा सबैले आफ्नो खानेकुराहरू अहिले सेभ गर्नुहोस् भनेर तपाईँले त हाहाकार मचाउन खोज्नुभयो नि त।
त्यो एउटा परिस्थिति हो। उहाँले के के बोल्नु भएको छ त्यो हामीसँग कार्यगत एकता आन्दोलनको लागि गर्नुभन्दा अगाडि बोलिरहेको कुराहरूलाई लिएर चाहिँ भन्नुभएको हो।
हजुर।
त्यस कारण हामीले त्यसमा कुनै गुनासो गरेका छैनौँ। तर आन्दोलनको रणनीति भोलि पनि हामी फेरि तयार गर्दैछौँ उहाँसँग बसेर, अब कस्तो हुन्छ त्यो होइन। र सकभर हाम्रो चाहिँ के छ भने आन्दोलनको एउटा आचार संहिता ड्राफ्ट भइरहेछ, त्यसले राष्ट्र र जनतालाई असर नपार्ने किसिमको आन्दोलन हुन्छ।
तपाईँले यसो भनिरहँदाखेरि दुर्गा प्रसाईका तपाईँभन्दा पछाडि, त्यो घोषणाभन्दा पछाडि पनि विभिन्न अभिव्यक्ति आए। दुर्गा प्रसाईले सुकुम्बासी बस्तीमा गएर के भन्नुभयो भने अब बालेनको घर जलाउनलाई रेडी हुनुहोस्, बालेनको श्रीमतीलाई थुत्ने, बाहिर तान्ने, बालेनको घरमा आगो लाउने। अब यस्तो अभिव्यक्ति दिइराख्दाखेरि तपाईँहरू जस्तो जिम्मेवार पार्टीले मुखदर्शक भएर हेर्ने, त्यसैलाई हो हो भनेर साथ दिने, कस्तो कस्तो आन्दोलनको सुरुवात गर्दै हुनुहुन्छ, कस्तो संस्कार सिकाउँदै हुनुहुन्छ नेपाली जनतालाई?
होइन, हाम्रो त्यो मकसद छैन, त्यो हामी समक्ष आएको होइन त्यो कुरा। त्यही भएर आचार संहिता लागू गर्नुपर्छ भन्ने कारण त्यो हो। सबै कुरा आचार संहिताले बाँधेको हुन्छ। तपाईँको भाषण त जे गरे पनि हुन्छ, मान्छेलाई उत्तेजना गर्नु छ, आन्दोलन सफल पार्नु छ, आन्दोलन वार कि पारको अवस्था लानु छ। त्यस कारण उहाँले भाषण त्यो गर्नुभयो होला। तर बिपी काङ्ग्रेस, मैले अघि नै तपाईँलाई निवेदन गरेँ, त्यो आन्दोलनमा बिपी काङ्ग्रेस जिम्मेवार पार्टी भएको हुनाले त्यति हदसम्म हुँदैन भन्ने म तपाईँलाई विश्वास दिन चाहन्छु।
होइन, त्यो आन्दोलनमा यदि त्यस्ता किसिमका उच्छृङ्खल घटना भयो भने बिपी काङ्ग्रेसको सभापतिको हैसियतले तपाईँले जिम्मेवारी लिनुहुन्छ कि हुन्न?
उच्छृङ्खल र यो जुन भाइलेन्ट कहाँबाट हुन्छ भने सरकार पक्षबाट हुन्छ साहिलजी, जहिले पनि हरेक आन्दोलनमा। यो सरकारलाई जिम्मा दिउँ, कार्की सरकारलाई। उहाँले शान्तिपूर्ण आन्दोलन चाहनुहुन्छ कि हिंसात्मक आन्दोलन उहाँले चाहनुहुन्छ, त्यो चाहिँ हामीले उहाँलाई जिम्मेवारी दिउँ।
टोटल्ली सरकारको हात हुन्छ त्यसमा। हेर्नुहोस्, सरकारले के चाहन्छ त्यही हुन्छ तपाईँको।
आन्दोलनका मागहरू के के हुन्, मुद्दाहरू के के हुन्?
हाम्रो विभिन्न माग छ, हाम्रो 25वटा जति माग छ। हुन त दुर्गाजीको पनि भिन्नै माग छ, हामी बिपी काङ्ग्रेसको पनि भिन्नै छ, 25-30वटा। त्यो चाहिँ हामी पर्चा प्रेसमा पठाइरहेका छौँ। त्यो अब के 1-2 दिनमा हामी पनि दिन्छौँ तपाईँलाई त्यो मागहरू।
राज संस्था पुनर्स्थापनाको माग पनि एक हो त्योभन्दा
होइन, हाम्रो चाहिँ के भन्छ 47 सालको परिमार्जित संविधान पुनर्स्थापना हो तपाईँ।
पुनर्स्थापना त्यो सम्भव देख्नुहुन्छ?
अब तपाईँले अघि नै भन्यो नि त, जनता त्रसित छन्, के हुँदैछ, आज राति सुत्दा एउटा छ, भोलि बिहान अर्कै भइरहेको हुन्छ।
अनि राप्रपा जस्तो पार्टीले सभापतिज्यू राज संस्थाको मुद्दा छोड्नुपर्ने अवस्था सिर्जना भयो।
भनेपछि
देशमा सबै चिज जलेर खरानी हुँदा पनि राजा नआउने रहेछ भनेर जनताले पत्याइसके, तपाईँहरूलाई पत्याएनन्, राजालाई पत्याएनन्, फेरि पनि त्यही मुद्दा, त्यही पुरानो मुद्दा जो कि
जेएनजीको आन्दोलन राज संस्था पुनर्स्थापना गर्नु थिएन सायद। जेएनजीको आन्दोलनको माग जम्मा दुईवटा थियो। एउटा भनेको बन्द भएको सामाजिक सञ्जाल खोलाउने, दोस्रो भनेको देशका भ्रष्टाचारी नेता, भ्रष्टाचारी कर्मचारीलाई कारवाही गर्नुपर्ने।
कारवाही गर्ने।
यही दुईवटा माग हो। बाँकी माग त आन्दोलन सफल भएपछि अब दिनका दिन बढाएको छ। अब को जेएनजी भन्ने नि हामीलाई थाहा छैन। जेएनजी नै भन्छ यो नक्कली हो, हामी ओरिजिनल भन्छ। अर्कोले भन्छ त्यो नक्कली हो, हामी ओरिजिनल भन्छ। या त जेएनजी नै जेएनजी छ तपाईँको हेर्नुहोस्। त्यस कारण जेएनजीको माग चाहिँ नि त्यस्तो थिएन जुन तपाईँले उठाउनु भएको कुरा। हामीले भाद्र 23 र 24 भन्दा अगाडि सुनेको माग भनेको किन जेएनजी युवाहरूले आन्दोलन गर्दैछ भने बन्द सामाजिक सञ्जाल खुलाउनु पर्यो, भ्रष्टाचारलाई कारवाही गर्नुपर्ने भन्ने दुईवटा माग मात्रै थियो। तर अब अहिले त विभिन्न माग आयो तपाईँको हेर्नुहोस्।
अब सभापतिज्यू तपाईँहरू सडकमा जानुहुन्छ होइन, जाँदै हुनुहुन्छ, अब 7 गते भने नजिकै छ, अहिले रणनीति तयारी गरिराख्नु भएको छ, रणनीतिक तयारी। अब सरकारले चुनाव घोषणा गरेको छ, यदि चुनाव भयो भने बिपी काँग्रेस चुनावमा भाग लिँदैन होइन? अब हामी यसरी बुझौँ।
अब हामी पहिला आन्दोलनमा घुमिरहेका छौँ साहिलजी। आन्दोलनको पश्चात परिणाम कस्तो आउँछ, देशका आम नागरिकले के भन्छन् त्यसमा भर पर्छ तपाईँको।
देशले आन्दोलन चाहेको छ कि छैन भने टेस्ट गर्न सडकमा जाँदै हुनुहुन्छ, टेस्ट।
देशले त मागेकै छ आन्दोलन। जेएनजीको माग अनुसारको वर्तमान कार्की सरकारले काम गर्नु सकिएन तपाईँको, किनभने संविधानमै नभएको धाराबाट उहाँ प्रधानमन्त्री बन्नुभयो अचानक। संविधान कोमामा गएको अवस्था र भेन्टिलेटरमा राखेको अवस्था छ अहिले तपाईँको हेर्नुहोस्। 72 संविधान अन्तर्गत बनेका राष्ट्रपति जेएनजी आन्दोलन भाग्नु पर्यो तपाईँको। अब के को संविधानको रक्षक राष्ट्रपति भागेर आएको तपाईँको भन्नुहोस्, भगवा राष्ट्रपति भन्छ अहिले तपाईँको संसारले। तपाईँको भागेपछि भागेको भागे गर्नुपर्छ, फेरि फिर्ता आयो फेरि तपाईँको। र संविधानले नदिएको व्यवस्थाबाट विशेष परिस्थितिमा पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बनाइयो तपाईँको। अब यो अवस्था यो छ तपाईँको, नेपाली जनताले कति बुझ्नु भएको छ तपाईँको। त्यो पनि के भने बिचरा एउटा महिला पूर्व प्रधान न्यायाधीशलाई प्रथम महिला प्रधानमन्त्री बनाएका छन्। 6 महिनाभित्र चुनाव गराउनु म्यान्डेट आज 2 महिना गइसक्यो तपाईँको, 4 महिना बाँकी छ। हेर्नुहोस्,
अब भोलि पर्सिसम्म त पार्टी दर्ता गर्ने अन्तिम मिति छ, पार्टी पनि फेरि 150 भन्दा बढी पुगेछन्।
त्यो त निर्वाचन आयोगको काम हो, उसले पाएको जिम्मेवारी हो। तर देशमा चुनाव हुन्छ भने फागुन 21 गते भन्ने नै प्रश्न चिन्ह छ कि तपाईँको।
यदि चुनाव भयो भने के हुन्छ त? तपाईँको धारणा प्रष्ट रूपमा बताइदिनुहोस् न जनतालाई।
चुनाव भयो भने के हुन्छ त, यही आउनु त नि,
तपाईँ भाग लिने कि नलिने?
यही पुरानै पार्टी आउने हो। जेएनजीको भावना के भयो त, पुरानोलाई तिरस्कार गरेको पुरानै आउने हो। आज 4वटा पार्टीले बनाएको छ सरकार भने भोलि चाहिँ चुनावपछि बनाउने 10वटा पार्टी बनाएर मिलेर बनाउँछ तपाईँको। आखिर आउने त त्यही काँग्रेस, एमाले, त्यही अहिले के भन्छ नेपाल कम्युनिस्ट पार्टी, यही तिन Nepali communist party अहिले त त्यही हो त।
Nepali communist party
अहिले आउने त भोलि आउने पनि चुनावपछि नयाँ छ्यासबिस आउँछ, अलिअलि आउला तपाईँको।
नयाँ आउन सक्दैनन्?
तर खासै हामीले अपेक्षा गरे जस्तो आउँदैन त। सरकारमा यिनीहरूले जाने हो तपाईँको। त्यो
जनताले तपाईँहरूलाई पत्याएन भने त तपाईँहरूले पनि के गर्नुहुन्छ त? अब
त्यसकारण चाहिँ अहिले फेरि पूर्ण आन्दोलनको आवश्यकता भयो। त्यसकारण तपाईँको हेर्नुहोस्, जेएनजीकै माग सम्बोधन गर्नु पनि आन्दोलनको आवश्यकता भयो। तपाईँको देशको माग सम्बोधन गर्नु पर्यो। यो महँगो सङ्घीयता व्यवस्था फाल्नको लागि पनि आन्दोलनको आवश्यकता भयो।
तपाईँले यसो भनिरहँदाखेरि सीके राउतले भन्नुभयो कि यो सङ्घीयतामा टच मात्रै गर्यो भने मधेस लगायतका प्रदेशहरू टुक्रिन्छन् भनिदिनु भयो त। अब के गर्नुहुन्छ?
के टुक्रिने?
नेपाल टुक्र्याउनु खोज्नु भएको तपाईँहरूले?
उहाँ त पहिलादेखि नै भारतमा विलय गर्नुपर्छ भन्ने मान्छे हो नि त तराई क्षेत्रलाई। उहाँ त तराईलाई मधेस भन्न रमाउने मान्छे हो नि त। उहाँले के टुक्राउनु? उहाँको वृत्ता हो र तराई टुक्राउने? एउटा व्यक्तिले राष्ट्र टुक्राउन सकिन्छ? उग्र भाषण दिएर उग्र कुरा बोलेर हुने कुरा हो। भोलि त्यसलाई त पिटिन्छ, जनताले पिटिन्छ तपाईँको, त्यही तराईवासीले पिटिन्छ तपाईँको। हेर्नुहोस्, त्यो गर्न थाल्यो भने। त्यस कारण के हो भने सङ्घीयतामा प्रदेशमा रमाएको भने यी तराईका नेताहरू, मधेस अहिले जुन मधेस भन्छ त्यहाँको नेताहरू, उनीहरूको हालिमुली छ त्यहाँ मुख्यमन्त्री बन्ने। अहिले हेर्नुहोस् त, देशमा यो अवस्था छ, मधेस प्रदेशमा सरकार गिराइरहेछ, सरकार बनाइरहेछ। अनि फेरि प्रदेश प्रमुखले होटलमा लगेर शपथ ग्रहण खुवाएका छन्। धारा 2 अनि धारा 3 मा चाहिँ लगेर चाहिँ ठुलो राजनीतिक पार्टीले मुख्यमन्त्री बनायो तपाईँको। मधेस प्रदेशमा अहिले आगो बलेको छैन। यो व्यवस्थै महँगो व्यवस्था हो। यो व्यक्तिलाई कार्यकर्ता पाल्ने कति पार्टी बनाएको छ तपाईँको हेर्नुहोस्।
अब त्यसो भए 7 गतेको आन्दोलन यो व्यवस्था फाल्ने।
हाम्रो आत्मा यही हो, यो व्यवस्था फाल्नुपर्छ, 72 संविधान फाल्नुपर्छ, अन्तरिम संविधान जारी गर्नुपर्छ। त्यो अन्तरिम संविधानमा प्रधानमन्त्री जो बन्छ उसैले चाहिँ राष्ट्रपतिको कार्यभार पनि लिन्छ र उसले 2 वर्षसम्ममा सबै कुरा मिलाएर 47 संविधानलाई परिमार्जित गरेर 72का पनि राम्रो धाराहरू हालेर अनि चाहिँ अगाडि बढ्नुपर्छ भन्ने हामी
जनताले साथ दिन्छन् जस्तो लाग्छ तपाईँलाई?
दिनुपर्छ, दिनैपर्छ। यो अब कति आन्दोलन गर्ने, हामी कसरी बस्ने? यस्तो महँगो संविधान संहितामा कसरी बस्ने? देशले धान्न सक्छ यो संविधान, यो संहिता?
जनतालाई त थाहा भइसक्यो आन्दोलनको परिणाम के हुने रहेछ भनेर। एक दिनको आन्दोलनले देखाइसक्यो, दुई दिनको आन्दोलनले।
देखा त परिणाम त आएन नि।
परिणाम त त्यही हो, जल्ने रहेछ, ध्वस्त हुने रहेछ, खरानी हुने रहेछ, खरबौँको देशलाई घाटा लाग्ने रहेछ, हामी नै गरिब हुने रहेछौँ।
परिणाम त यो युवाहरूलाई राजनीतिक मुद्दा छैन। हो हाहामा जस्तो यो जेनजी आन्दोलन भनेको 72 सालमा देशमा भूकम्प आयो। हाम्रो देशमा भूकम्पले जे जे ढाल्नु छ ढाल्ने, जहाँ जहाँ भत्काउँछ भनेर त्यही गर्यो अस्ति जेनजीको आन्दोलन। अब अहिले भनेको पराकम्प हो, जेनजीको पराकम्प आइरहेको छ। निर्वाचनपछि जेनजीको कुरा सकिन्छ। त माग सम्बोधन भएन, जेनजीको शहीदको बलिदानको सम्बोधन भएन, जेनजीका घाइतेहरू सम्बोधन भएन, जेनजी आन्दोलनमा लागेका युवाहरू अझै पनि जेलमा छन् तपाईँको, उनीहरू निष्कासन भएन। हामी त पार्टी हो नि त। यी सबै कुरालाई, देशको अहिले परिस्थितिलाई, देशका संविधानलाई र जेनजीको आन्दोलनलाई सबै सम्बोधन गर्नको लागि यो आन्दोलन हुन लागेको तपाईँको देशमा। त्यसो यो आन्दोलनलाई हर पक्ष, तपाईँको मिडियाबाटै मलाई आज मौका दिनुभयो, सबै पक्ष, हरेक जाति, वर्ग, लिङ्ग, हरेक धर्म, हरेक अभियन्ता सबैलाई म चाहिँ यो आन्दोलनमा समावेश हुनुको लागि म आग्रह गर्न चाहन्छु उहाँहरूलाई। तपाईँको हेर्नुहोस्, मेची महाकालीका जनताहरू,
कति जति जनताहरू उपस्थित हुने गराउने कार्यकर्ताहरू कति आउँदैछन्?
त्यो त सातै गते देख्नुहुन्छ, मैले यति त भन्नु सक्दैन। मेन आधार त दुर्गाजीकै हो, त्यसमा थपथाप हामीले गर्ने हो तपाईँ, होइन? बिपी काँग्रेसले
मान्छे चाहिँ भरपुर आउँछन्। हजुरलाई त दुर्गाजी तयारी गरिराख्नु भएको थियो, गुरुजीहरू।
आउँछ, किनभने दुर्गाजीसँग पनि धेरै अभियन्ताहरू जोडिया छ, हामीसँग पनि केही जोडिया छ, केही साना दलहरू जोडिया छ आन्दोलनमा जाने भनेर।
राप्रपाको साथ हुन्छ कि हुँदैन?
राप्रपा उहाँहरू चाहिँ त्यति खुल्नु भएको छैन, पोजिटिभ के भन्नु, किनभने उहाँहरूले चाहिँ दुर्गाजीलाई त्यति नमान्दो रहेछ भन्ने म सिधै भनिदिन्छु।
पोजिटिभ छैनन्।
यहाँ हामीले कुरा भए हो, कुरा हुँदाखेरि अब दुर्गाजीप्रति त्यति सन्तोषजनक कुरा भएन।
छैन
बिपी काँग्रेसले गरे भए हामी लाग्थे, र तपाईँसँग दुर्गाजी पनि भएको हुनाले हामीलाई चाहिँ भन्ने कुराहरू राप्रपा नेपाल।
आइरहेछ।
अब केशवबहादुर विष्टजी चाहिँ दुर्गाजीहरूले कुरा गरे अरे उहाँहरू 90% ओके भइसक्यो भन्ने कुरा आयो, मलाई सूचना कति साँचो हो होइन। त्यस कारण सायद केशवबहादुर विष्टजी चाहिँ आउनुहुन्छ होला। दुर्गाजी पक्षबाट भनेअनुसार राप्रपा नेपाल चाहिँ अहिलेलाई खासै आउला जस्तो मलाई लाग्दैन।
राजाको समर्थन रहन्छ कि रहँदैन? अब राजा आफै पार्टी खोल्ने पनि चर्चा अस्ति गाई गुई आएको,
त्यो त मलाई थाहा छैन। हेर्नुहोस्, राजा मैले भेट्दा पनि भेट्दैन, राजा मान्छे चिन्दा पनि चिन्दैन है। हामी बिपीवाद हो, बिपीको नीति विचार सिद्धान्तमा हो। बिपीले राष्ट्रमा राज संस्था चाहिन्छ भने हुनाले हामी संवैधानिक राज संस्था भन्छौँ। बिपीले धर्म चलाउनु हुँदैन भने भएको हुनाले हामी धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र भन्छौँ है। राजाको समर्थन छ छैन भन्ने दुर्गाजीले थाहा होला, उहाँले भेटिराख्नुहुन्छ, मलाई थाहा छैन।
तपाईँलाई थाहा छैन। अन्तिममा के छ आम नेपालीहरूलाई बताइदिनुहोस्।
आम नेपालीहरूलाई म फेरि पनि हार्दिक आग्रह गर्न चाहन्छु, देश बर्बाद भइसकेको अवस्था छ तपाईँको, लथालिङ्ग छ। आज यो अँध्यारोतिर गइरहेको देशलाई उज्यालोतर्फ लानु कोही न कोही अगाडि बढ्नुपर्ने अवस्था छ। त्यही भएर बिपी काङ्ग्रेसले यो आउने मंसिर 7 गते चाहिँ दुर्गा प्रसाई अभियन्तासँग बिपी काङ्ग्रेसको सम्झौता भएको छ, यो आन्दोलनमा जाने। यो आन्दोलनलाई सफल पार्नुको लागि पनि आदरणीय दाजुभाइ दिदीबहिनीहरू तपाईँहरूको पनि साथ चाहिन्छ भन्ने आग्रह गर्दछु म तपाईँले। र तपाईँहरू निश्चय पनि 7 गते आउनुहोस्, जो जसले सक्नुहुन्छ, जे जस्तो अवस्थाले सहयोग गर्न सक्नुहुन्छ, साम दाम दामले पनि सहयोग गर्नुहोस्, कोही भौतिक उपस्थिति भएर गर्नुहोस्, कोही आर्थिकले सहयोग गर्नुहोस्। अब मान्छेहरू आउँछन् विभिन्न जिल्लाबाट, खाने बस्नुको लागि पनि हामीलाई व्यवस्था गर्नु छ। त्यसकारण चाहिँ के छ भने यो मिडिया मार्फत म हरेक नेपाली नागरिकसँग अथवा विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, हामीलाई तपाईँले सक्दो सहयोग गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
हस्, thank you so much सभापतिज्यू, नमस्कार।
जय नेपाल, जय बिपी।